नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
मिरिकको भुवागढीमा नवनिर्मित सार्वजनिक भवनको आज एउटा भव्य कार्यक्रमबीच जीटीए प्रमुख कार्यपाल अनित थापाले गरे उद्घाटन। यसको साथै अनित थापा अनि क्षेत्रीय कार्यकारिणी सभासद अरुण सिक्सीले विभिन्न मर्मती तथा विकास कार्यहरूको पनि गरे विधिवत शिलान्यास। सिलगढीको देवीडङ्गा स्थित प्रमोद नगर कालकोट क्षेत्रमा एउटा बन्द घरभित्रबाट एकजना महिलाको नरकङ्काल फेला परेपछि क्षेत्रमा मचियो हडकम्प। उक्त कङ्काल 6 महिनादेखि निखोज महिला पासङ डोमा शेर्पा सिक्किमका हुन् भन्ने अनुमान लगाइएको छ। तथापि डीएनए परीक्षणपछि मात्र स्पष्ट हुनेछ। खरसाङ सन्त मेरिज 2 ग्राम पञ्चायत अधीनस्थ गोथल साइडिङमा नयाँ सार्वजनिक भवन निर्माणको लागि आज समष्टिका सभासद नुरी शेर्पाको विशेष उपस्थितिमा विधिवत पूजा अर्चना गर्नका साथै गरियो शिलान्यास। सिलगढीको 40 नम्बर वार्ड अन्तर्गत गितलपाडा बुद्ध मन्दिर रोड क्षेत्रमा बुधबार साँझ एकजना महिलाको घाँटीबाट सुनको चेन थुतेर दुईजना अज्ञात युवक मोटरसाइकलमा चढेर कसे चम्पट। घटनापछि इलाकामा फैलियो सनसनी। सिलगढीको इस्टर्न बाइपास संलग्न दक्षिण एकतियासाल क्षेत्रमा फेरि एकपल्ट रातिको समयमा चोरीको घटनाले पुलिसको भूमिकामाथि उठ्यो गम्भीर प्रश्न। चोरहरूले मोबाइल फोन, नगद रुपियाँ तथा अन्य महत्त्वपूर्ण सामग्रीहरू चोरेर कसे चम्पट। घटनाबारे छिमेकीको सीसीटीभी फुटेजमा कैद। सिलगढी मेट्रोपोलिटन पुलिसले एलकाट रोड स्थित एउटा सुनको दोकानमा गत आइतबार दिउँसो करोडौँ रुपियाँको सुन र हिरा लुटपाट काण्डमा संलग्न अर्को एकजना आरोपी बिहारबाट गरियो पक्राउ। पक्राउ परेको व्यक्ति एमडी आसानलाई आज अदालतमा गरियो पेश। डुवर्सको क्रान्ति ब्लक अन्तर्गत गजलडोबामा नवनिर्मित 6वटा नयाँ फुड कोर्टको आज विधिवत उद्घाटन गरेपछि गजलडोबा विकास प्राधिकरणका उपाध्यक्ष तथा राजगञ्जका विधायक खगेश्वर रायले उपभोक्तालाई ती स्टलको चाबी गरे प्रदान। सिटोङ लार्ज बन्जार समष्टि अन्तर्गत रहेको सेल्फू उच्च माध्यमिक विद्यालयमा सम्पन्न विद्यालय प्रबन्धन समितिको चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हासिल गर्यो जित। चुनावमा बीजीपीएमका सबै 6 जना उम्मेद्वार भारी मतले विजयी। आज 26 जुन अन्तर्राष्ट्रिय लागु औषध विरोधी दिवसको अवसरमा एनजीपी थाना पुलिसको पहलमा एउटा जनचेतना र्यालीको गरियो आयोजना। र्यालीमा एनजीपी थाना इन्चार्ज सोनाम लामा, पुलिस अधिकारी परेश बर्मन, विद्यार्थीहरू तथा एनसीसी क्याडेटहरूले जनाए सहभागिता। सिलगढीको 36 नम्बर वार्ड अन्तर्गत शान्तिनगर बाउबजार क्षेत्रमा बिहिबार बिहान मर्निङ वकमा गएकी एकजना वृद्धको घाँटीबाट सुनको चेन लुटपाट गरेर चम्पट कसे दुईजना बदमासहरूले। अन्तर्राष्ट्रिय नशा मुक्ति दिवसको अवसरमा आज सिलगढीको खालपाडा आउटपोस्ट पुलिसले सहरमा निकाले एउटा र्याली। उक्त र्यालीमा स्कुलका विद्यार्थीहरू, स्थानीय स्वयंसेवी संस्थाका सदस्यहरू लगायत पुलिसकर्मीहरू थिए उपस्थित। दुर्गा पूजा आउन अझै केही महिना बाँकी रहे तापनि खोरीबारीको बतासी क्षेत्रमा रथयात्राको पूर्व सन्ध्यामा नै पूजाको तयारी तीव्र रूपमा सुरु। बतासे पिएसए क्लबले आफ्नो 59औं वर्षमा खुट्टी पूजाको माध्यमबाट दुर्गा पूजाको औपचारिक रूपमा गरियो सुरुवात।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।